हजुर दर्शक नमस्ते अनि नमस्कार। सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकाली अनि देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण साथी सङ्गी दाजुभाइ, आमा बुवा दिदीबहिनीहरूमा नमस्ते अनि नमस्कार। अल मिस you पनि भन्न चाहन्छु है। सम्पूर्णमा धेरै मिस गरेको छु। सम्पूर्ण माई एफबी फ्रेन्डहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् है। धेरै समयको अन्तरालपछि आज पनि तपाईँहरूको सामु फेसबुक लाइभ उपस्थित भइसकेको छु। म तपाईँहरूकै हरपलको सहयात्री, सुख अनि दुःखको साथी वसन्त राज मल्ल। आज हजुरहरूको सामु एउटा सानो गजल लिएर उपस्थित भएको छु है। गजलको शीर्षक रहेको छ प्रदेश हिँड्दा है, परदेशिनु पर्दा। जसलाई पनि लाग्छ घरदेशीलाई प्रदेश जाँदा आफ्नो श्रीमती, आफ्नो गर्लफ्रेन्डलाई जसले पनि सम्झाउँछ, सिकाउँछ, हजुरहरू पक्कै सिकाउनुहुन्छ होला, सम्झाउनुहुन्छ होला। परदेशमा हुनुहुन्छ भने पक्का पनि सम्झाउनु भएको छ होला, सम्झाएर जानुभएको छ होला है पनि भन्न चाहन्छु। त्यही विषयलाई नियाल्दै प्रदेश हिँड्नु पर्दा आफ्नो श्रीमती, आफ्नो गर्लफ्रेन्डलाई सम्झाइने विषयलाई नियाल्दै एउटा सानो गजल कोरेर हजुरहरूका सामु उपस्थित भएको छु है। पक्का पनि सुनिदिनु होला पनि भन्न चाहन्छु। अब बाँकी गजलबाट है। बाध्यताले विदेशिए तिमीले आँसु नझारे है सानो, बाध्यताले विदेशिए तिमीले आँसु नझारे है सानो, एक्लै भए म त भनी अर्कैमा दिल नसारे है सानो, बाध्यताले विदेशिए तिमीले आँसु नझारे है सानो। मन थिएन आमा बुवा साथी सङ्गी तिमीलाई छोड्न, मन थिएन आमा बुवा साथी सङ्गी तिमीलाई छोड्न, सुख पाउन दुःख झेल्छु मलाई नछाडे है सानो, बाध्यताले विदेशिए तिमीले आँसु नझारे है सानो। गरिब दुखी भएपछि नपुग्दो रहेछ घरमा बसी, गरिब दुखी भएपछि नपुग्दो रहेछ घरमा बसी, रमाउला सँगै पछि छोडी एक्लै नपारे है सानो, बाध्यताले विदेशिए तिमीले आँसु नझारे है सानो। नबिर्स है सम्बन्धलाई एक्लै बस्नु पर्यो भने, नबिर्स है सम्बन्धलाई एक्लै बस्नु पर्यो भने, मलाई गर्ने माया तिम्रो काँडे तारले नबारे है सानो, बाध्यताले विदेशिए तिमीले आँसु नझारे है सानो, एक्लै भए म त भनी अर्कैमा दिल नसारे है सानो। अर्कैसँग माया लगाई भुली सारा बाचाहरू, अर्कैसँग माया लगाई भुली सारा बाचाहरू, मलाई जिउँदै नमारे है सानो, बाध्यताले विदेशिए तिमीले आँसु नझारे है सानो, एक्लै भए म त भनी अर्कैमा दिल नसारे है सानो। हजुर, धन्यवाद। आजको बसाइमा यति नै। फेरि पनि यस्तै गजल मुक्तक लिएर हजुरहरूको सामु उपस्थित हुने नै छु। बसाइमा पनि आउनेका साथ अहिलेको बसाइबाट अल मिस you सम्पूर्णमा भन्दै बाई छुट्टिन्छु। हस्त, नमस्ते।